सुखमा सबैले साथ दिन्छन् तर दुःखमा कसैको साथ पाइँदैन। यो भनाइ अहिले 72 दिनदेखि प्रहरी हिरासतमा रहेका रासोपा सभापति रवि लामिछानेमाथि लागू भइरहेको छ। लामिछाने जीवनकै सबैभन्दा कठिन र स्मरण लायक अवस्थाबाट गुज्रिरहेका छन्। जुन समयमा उनलाई आफ्नै भन्नेहरूले घात गरे भने पराई सम्झेकाहरूले साथ दिइरहेका छन्। लामिछानेलाई घात गर्नेमा उनकै प्रिय र निकट सम्बन्ध रहेका एमाले अध्यक्ष एवं वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीसँगै कुनै समय उनकै मातहतमा रहेर काम गरेका प्रहरी प्रमुख आइजिपी बसन्त बहादुर कुँवर हुन्। हिजो उनै ओलीको औँला समाएर सत्ता यात्रा गरेका लामिछानेलाई अहिले उनै ओलीले सहकारी प्रकरणमा बयानका लागि 5 जिल्ला घुमाएका छन्। यस्तै प्रहरी प्रमुख कुँवरले लामिछानेलाई सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणमा दोषी प्रमाणित गर्न शिरदेखि पाउसम्मको बल लगाइरहेका छन्। यो प्रकरणले राजनीतिमा कोही पनि स्थायी शत्रु र मित्र हुँदैन भन्नेमा थप बल पुगेको देखिन्छ। लामिछानेमाथि यो सङ्कटको समयमा प्रतिपक्षमा रहेका दलहरूले भने खुलेर साथ दिइरहेका छन्। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सार्वजनिक मञ्च होस् वा सामाजिक सञ्जाल सबैमा रविको पक्षमा खुलेरै समर्थन गरेका छन्। यस्तै अर्का पूर्व प्रधानमन्त्री एवं नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले गत मङ्सिर 21 गते लामिछानेलाई हिरासतमै पुगेर भेटेका थिए। उनले सरकारले नयाँ जन्मेको दलको घाँटी निमोठ्न यो सबै प्रपञ्च गरेको भन्दै सरकारको विरोध गरे भने लामिछानेको साथमा रहेको सन्देश दिए।
यिनै जुन तिनवटा टाउकाहरू हुन् तिनले त जनतालाई पनि ठग्ने र मान्छेलाई चाहिँ आफ्ना प्रतिस्पर्धीलाई पनि तर्साउने र देशलाई बर्बादीतिर लान्छन् कि भन्ने चिन्ता चाहिँ हो। उहाँले चाहिँ के भन्नुभएको थियो, म माथि चाहिँ यो राजनीतिक प्रतिशोधी लिएको हो, मैले त सहयोग गरिराखेकै छु, गर्छु, त्यसको बावजुद पनि जुन यो भइरहेको छ कमसेकम यो सन्देश चाहिँ बाहिर पुगोस् भन्ने कुरा उहाँले चाहिँ गर्नुभएको छ। त्यसले मैले उहाँलाई चाहिँ पुरा आफ्नो तर्फबाट पुरा ऐक्यबद्धता व्यक्त गरेको छु।
गत मङ्सिर 22 गते राप्रपाका सांसद ज्ञानेन्द्र शाहीले पनि लामिछानेलाई हिरासतमै पुगेर उनको अवस्थाबारे जानकारी लिएका थिए। लामिछानेमाथि भएको अन्यायको विरुद्धमा संसद र मानव अधिकार आयोगमा आवाज उठाउने प्रतिबद्धता जाहेर गरेका थिए। यस्तै माओवादीका महासचिव देवेन्द्र पौडेलले पनि पुस 1 गते लामिछानेलाई हिरासतमा पुगेर भेट गरे। उनले सरकारले पूर्वाग्रह साधेको, निर्दोषलाई फसाउने र दोषीलाई उम्काउने गतिविधिमा सरकार अगाडि बढेको भन्दै सरकारको आलोचना गरेका थिए। लामिछानेमाथि राज्यले प्रतिशोधपूर्ण व्यवहार गरेको भन्दै पछिल्लो समय उनलाई हिरासतमा पुगेर भेट्नेहरूको लर्को नै लागेको देखिन्छ। राजनैतिक दलका नेता तथा मानवाधिकार कर्मीदेखि कानुन व्यवसायी, कलाकारसम्मै उनलाई हिरासतमा भेट्न पुगेका छन्। लामिछानेका अनन्य मित्र एवं कलाकार दीपक राज गिरी, सामाजिक अभियन्ता एवं पूर्व सचिव भीम उपाध्याय, विवेकशील साझाका मिलन पाण्डे, राजनैतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसी लगायत हिरासतमै पुगेर रवि लामिछानेको पक्षमा खुलेर समर्थन गरेका छन्।
यो राजनीतिक होइन, यो वैयक्तिक प्रतिशोधपूर्ण, किनभने रवि लामिछाने पनि गृहमन्त्री हुँदाखेरि केही धरपकडहरू भएका थिए र कतिपय धरपकडका प्रचारहरू पनि भएका थिए, भागदौडको स्थिति पनि त्यहाँ उत्पन्न भएको थियो। त्यसबाट असह्य भएर जो त्यति बेला लक्षित भएका थिए तिनीहरूले साधेको यो प्रतिशोध हो।
यस्तै लामिछानेले स्वतन्त्र रूपमा निर्वाचित मेयरहरूको समेत समर्थनको आश गरेका थिए। तर हालका काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले मुख खोलेका छैनन्। उनीहरूले लामिछानेको विषयमा न त समर्थन जनाएका छन् न त विरोध नै। धनगढीका मेयर गोपी हमाल भने हाल स्वास्थ्य समस्याका कारण उपचाररत छन्। सूर्यदर्शन सहकारी ठगी प्रकरणमा जिल्ला सरकारी वकिल कार्यालय कास्कीले मुद्दाको अभियोजन गरेसँगै प्रतिवादीहरूसँग बयान चलिरहेको छ। न्यायाधीश नीतिज राईको इजलासमा धमाधम बयान भइरहेको हो। हाल रविसँगै उनका पार्टनर एवं गोर्खा मिडिया नेटवर्कका सञ्चालक छविलाल जोशी बन्जाडे र जीवी राईकी प्रेमिका भनिएकी लीला पर्छाइको बयान सकिएको छ। आइतबारदेखि प्रतिवादीहरू रामबहादुर खनाल, देवकुमार नेपाली, ओमप्रकाश गुरुङ र कृष्णबहादुर गुरुङको बयान अगाडि बढेको छ। रविले बयानमा सिधा कुरा जनतासँग नामक टेलिभिजन कार्यक्रमदेखि सांसद र सरकारमा गएका बेला मन्त्री बन्दासम्म आफूले कमाएको तलब, पैतृक सम्पत्ति लेखाजोखा गर्न न्यायाधीश राई सामु माग गरेका छन्। सोमबार लोसारको सार्वजनिक बिदा परेका कारण मङ्गलबार र बुधबार सबै प्रतिवादीहरूको बयान सकेर बिहिबारदेखि थुनछेक बहस सुरु हुने अपेक्षा गरिएको छ। थुनछेक बहसपछि लामिछाने छुट्ने वा पूर्वपक्षका लागि थुनामा जाने निर्णय लिइनेछ। योहो टेलिभिजनका लागि ध्रुवजङ थापा, काठमाडौँ।